Few things होइन, कलेजमा चाहिँ एक्जाम मात्र पास गर्ने कुरा होइन कि अहिले एआईको कुरा छ, फाउन्डेसन हो कि। I come to that, right? So यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्ने अथवा 4 इयर्स भनेको this is thing के, don't just wait, you just experiment. YouTube बन्न मन लाग्यो, बन्नु मन लाग्यो, एउटा है यस्तो त काम मलाई पपुलारिटी मन पर्दैन जस्तो लाग्यो भने just leave it, go to other thing, right? You can write anonymous भएर गर्न थाल्नुहोस्, तर गर्नुहोस्। It's a lab, right? तपाईँहरूलाई यहाँ अब रिसोर्स पनि छ, सरहरू हुनुहुन्छ, even I am also here, right? So तपाईँहरूले मलाई चिन्नुभयो, it's not that आज मात्र छैन, अबको future we will get connected अनलाइनमा अथवा I might come here होइन समटाइम। सो हामी त एकअर्कामा कनेक्टेड भयौँ नि त, राइट? सो त्यो वेमा चाहिँ it's a lab कि फ्रम फर्स्ट सेमिस्टर होइन। I will recommend you guys to like अहिलेदेखि चाहिँ फाउन्डेसन स्ट्रङ पार्नुहोस् कि होइन। त्यो बारेमा म फेरि आउँछु होइन। जस्तो जे गर्ने प्रोग्रामिङको होस्, इन्जिनियरिङको होस्, सिभिल इन्जिनियरिङको होस्, don't just study for marks के। मार्क्सको लागि मात्र पढ्ने होइन कि वाइ मैले किन पढिरहेको छु, सी प्रोग्रामिङ किन गरिरहेको छु, मैले अब यहाँ इ कमर्सहरू किन पढिरहेको छु, मैले म्यानेजमेन्ट सब्जेक्ट IT पढ्न आएको छु, म्यानेजमेन्ट सब्जेक्ट किन पढिरहेको छु, सबै कुरा चाहिन्छ कि। तर त्यो कुराहरू चाहिँ किन पढिरहेको छु भन्ने कुरा बुझ्नुहोस्। त्यसपछि कुनै कुरा धेरै चाहिएला, कुनै कुरा थोरै चाहिएला, तर you just have to connect the dot के है त। सो है भने जस्तै तपाईँलाई रिग्रेट नहोस् कि मैले चाहिँ अब कलेज 11-12 वर्ष पढेँ, अब फेरि फेरि 4 वर्ष पढ्दैछु, रिग्रेट है मैले पढेँ तर सबै कुरा युजलेसै भयो भन्ने जस्तो फिलिङ चाहिँ कहिल्यै नआओस्। त्यो नआउने भनेको चाहिँ अहिलेदेखि बुझेर पढ्नुभयो भने चाहिँ हो कि। भनेको चाहिँ तपाईँहरूलाई अब स्टार्टअपहरू अब आइटीको धेरै कुरा बुझ्न मन छ भने अहिलेदेखि हेर्नै पर्छ, फलो गर्नै पर्छ। हाम्रो अब I think Arjun is going to participate Y Combinator क्यालिफोर्नियामा पर्सितिर। So like हुन्छ नि त्यहाँ it's like यिनीहरूले चाहिँ if your business idea is खतरा होइन, तपाईँहरूलाई उनीहरूलाई कन्भिन्स गराउन सक्नुभयो भने केही कुरा नसोधिकन $1 मिलियन ड्याङ्गै हालिदिन्छ क्या। युएसमै हुनु पर्दैन, नेपालबाटै हुन्छ। हामीले दुईपल्ट रिजेक्सन हालेको पाइसकेका छौँ वाइ कम्बिनेटरमा। We are still applying this year also, we are try applying till we get $1 million के। सो त्यस्तो इन्भेस्टमेन्टहरू lot of things, right? So त्यही हो, जे कुरा हुन्छ तपाईँहरू वरिपरि के के भइरहेको भन्ने कुरा बारेमा धेरै नै एक्टिभ हुनुभयो भने चाहिँ हुन्छ। प्लस होइन तपाईँहरू नेपाल बसेरै बाहिर पनि अब तपाईँहरूले बाहिर जाने प्लान छ भने मेरो एउटा यो चाहिँ his my classmate होइन, ऊ चाहिँ अब he works in, म 10 क्लासमा हामी सँगै पढाएँ, he works in Microsoft right now होइन। अनि उहाँ चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ यहीँ नेपालमै पढेर युएस जानुभयो मास्टर्स गर्नलाई। अहिले चाहिँ गुगलमा सिनियर क्लाउड सेक्युरिटी इन्जिनियर हुनुहुन्छ, उहाँ पनि अब एप्पलमा हुनुहुन्छ। Lot of these are just example के, राइट? नेपाल बसेर पछि विदेश जानुहुन्छ भने पनि बवाल छ क्या। अब उनीहरूलाई चाहिँ चुपचाप बाहिर भन्ने होइन, ब्लक गर्ने होइन है, चुपचाप आफ्नो बाटो लाग्ने हो कि। फेरि कसैलाई फेरि गएर फेरि ठोक्न जानु होला नि, त्यस्तो गर्ने होइन है। धेरै हुँदैन, बोल्न पर्छ, ठिक्क बोल्नु पर्छ। तर it's all about hard skills के। तपाईँहरू एक्लै हुँदाखेरि के गर्न सक्नुहुन्छ is more important. तपाईँहरूको प्रोग्रामिङ होला, स्लाइड खतरा बनाउन सक्नुहुन्छ होला, डिजाइनिङ बवाल गर्नुहुन्छ होला, अब गेममा पब्जीमा खतरा वान नम्बर हुनुहुन्छ होला नेपालको होइन। That is also skills, right? So everything has their, तपाईँहरूको जे एउटा स्किल्स चाहिँ चाहिन्छ कि। So start building that skills right now. अहिलेदेखि सुरु गर्नु, तपाईँको 6 महिनामा बवाल बन्छ कि। 2026 स्टार्ट अनि 2020 इन्डिङमा डिसेम्बरतिर अब मेरो 2025 कस्तो भयो भनेर सब आउँछ ट्रेन्ड, हामी त्यही बनाउनुतिर लाग्छ, नहराउनु त्यस्तो कुरामा है। म पनि हराउँछु होला होइन, तर एउटा ब्यालेन्स गर्न सिक्नुपर्छ कि। It's very hard right न। सो त्यो भयो। अर्कोतिर भन्दाखेरि चाहिँ मैले भनिहालेँ सिलेबसभन्दा बाहिरतिर जानै पर्छ, सिलेबसले सबै कुरा कभर गर्दैन होइन। अहिलेदेखि कोर्सेरा, युडेमी, फ्री कोड क्याम्प हुन्छ, लट अफ थिङ्स। तपाईँ टोरेन्ट भन्ने थाहा? टोरेन्टको कसलाई थाहा छ? टोरेन्ट भन्ने चाहिँ ह्याक गर्ने भनेको कि यो पैसाको पेड कोर्सहरू फ्रीमा लिने। त्यो अब भएका साथीहरूलाई सोध्नुहोस् होइन, त्यहाँ तपाईँलाई पेड कोर्समा पैसा दिनुपर्छ, म सक्दिनँ भनेर होइन। अब हामी अलिक गरिब देशमा छौँ होइन, टु बी अनेस्ट। सो हामीले चाहिँ जुगाड लगाउनुपर्छ कि। एन्टरप्रेनरसिप होस्, तपाईँले जे गर्नु हुन्छ नि करियरमा होस्, धेरै है त। Also very good at मार्केटिङहरू, ब्रान्डिङ भन्ने कुरामा हाम्रो अहिले सोसियल मिडियाको कुराहरू सबै उहाँले हेरिरहनुहुन्छ होइन। अल्सो अर्को कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि नेटवर्किङ पनि चाहिँदो रहेछ दाइ भनेर मलाई भन्नु थियो कि होइन। जो बोल्छ उसको पिठो बिक्छ अरे कि, त्यो चाहिँ उहाँले भन्नुभएको है, बोल्ने मान्छे कि पिठो बिक्छ अरे कि। सो कनेक्सनहरू अहिलेदेखि बोल्न थाल्नुभयो, मान्छेहरूलाई चिनजान गर्न थाल्नुभयो, गएर hi what's your name, can I have your contact अथवा के भन्नु थाल्नुभयो भने that matters more के है। अहिलेदेखि यो कुरा गर्न थाल्नु भनेर चाहिँ उसले भनेको है। त्यसपछि अर्को भनेको चाहिँ अब रिसोर्सेस चाहिँ उसले दिएको रिसोर्स चाहिँ यस्तो छ अरे है, CS50, S4, Tech World with Nana, Piyush जर्जहरू राम्रो राम्रो मान्छेहरू छन् होइन। अब lot of things here. So I will also, I think I will share the slide to हाम्रो स्मृति म्यामलाई, अनि she can also forward if you need होइन। She the UI UX designer. अहिले चाहिँ उसले चाहिँ के भनेको भन्दाखेरि वर्क हार्डर।
मजाले काम गर्नुहोस् कि नथिङ can stop you कि। अनि एट the and तपाईँहरूको सबै कुरा एचिभ भएर छाड्छ।
Next Dhakal, our special guest.
स्क्रिप्टभन्दा बाहिर गएर बोलिरहेको छु र बोल्नुको कारण चाहिँ नि Your guards is not going to look after you every day, everywhere. So logical question गर्नुहोस् in the coming days फेरि छ भनेर। सो अनि मैले अर्को भन्नु भने फोटोसुट।
हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ अनि सेक्रेटरी भनेको पवित्र रिमाल हो। अरू भनेको यहाँबाट फाइनेन्सियली चाहिँ हामीलाई फिफ्थ सेमबाट हामीभन्दा अगाडि जुन बिबिए पढ्दै गर्नुभएको दाइले जुन 9, 2025मा हामीले एउटा क्विज कम्पिटिसन गरेका थियौँ सबैजना मिलाएर। अनि त्यसमा चाहिँ हल्का नजानी नजानी अलिकति गरियो, गर्न त त्यति साह्रो फुल्ली पर्फेक्ट चाहिँ भएको छैन, हामी सिक्दैछौँ गर्दैछौँ होइन। त्यसमा चाहिँ के के थियो भने हामीले थोरै अब हाम्रो प्लान के छ त, फर्दर प्लान भनेको अब हामीले गर्ने भनेको एमएस वर्कसप राख्ने भनेको छौँ। त्यसपछि कोडिङहरू भयो, ह्याकाथन पनि गर्ने।
पनि आएको थिएँ, ड्यु टु सम रिजन्स मैले दिन सकिनँ। सो अब धेरै मान्छेहरू भेटेको हुन्छौँ, प्रोफेसनल्सहरूसँग भेटेको हुन्छौँ। त्यति मात्र नभएर यहाँ म यति अगाडि आएर बोल्न सक्नु पनि यो क्लबमै आएर हो कि, नत्र त सायद यहाँ बोल्न सक्दैन थियो होला। अहिले नि कतै न कतै त नर्भस नै छु, तर इन्टरेक्ट गर्न चाहिँ सकेको छु, यति चाहिँ यहाँ क्लबमा आएर भएको हो। अब अर्को अनि बेसिकली हामीले चाहिँ त्यो इभेन्टहरूको plan, brainstorm themes, design posters अनि म्यानेज लजिस्टिक्स र साथसाथै इभेन्टहरू पनि होस्ट गर्छौँ। सो यो माथि देखाएको फोटो चाहिँ कम्युनिटी क्लबले हेल्थ क्याम्प अर्गनाइज गरेको थियो। हामी एज अ सपोर्टिङ मेम्बरहरू हाम्रो क्लबले इभेन्ट कम्युनिटी क्लबलाई हेल्प गरेको थियौँ। सो तपाईँहरू यो क्लबमा आउनुहुन्छ भने चाहिँ it's a great great place to learn team work, creativity, leadership र हजुरको सिलेक्सन भएर मात्र तपाईँहरू सेलेक्ट हुनुहुन्छ। यसै कसैको अनुहार हेरेर ए तिमी त राम्रो छौ, तिमी सेलेक्ट गर्छौ भनेर हुँदैन है, हजुरको इन्टरभ्यू हुनेछ। Any questions?
हाम्रो sports club.
Club, I would like to welcome you all to Subbashree College of Management. The motto of our sports club is, it's not about winning, it's about having fun. हाम्रो क्लबमा प्रायः जसो सबै मेम्बरहरू खेल्नलाई होइन, रमाइलो गर्नलाई आउँछन् र हामीले इभेन्टहरू पनि जित्नलाई होइन, रमाइलोको लागि गर्छौँ। 11 members, 2 advisors, Bhavana Shrestha BBA 7th semester, second advisor Grishma Chaudhary BBA 7th semester, our president Alice Bista BHM from 5th semester, me vice president from BCSIT 3rd semester, our manager Simran Chauhan from BHM 3rd semester, and recently with the inclusion of the content creator team, we have been able to add on 2 new members, Treasurer Sanisha Shrestha from BHM 3rd semester and content lead Pasang Lama from BBA 3rd semester. Content associate Ayush Shrestha BHM 3rd semester, and our 3 members Kushal Gurung IT 3rd semester, Ayush Bora BCSIT 3rd semester, Umesh Tamang BCSIT 3rd semester. College tournament त्यसको चाहिँ अब प्रपोजलहरू रेडी भइरहेको छ। सो यो चाहिँ प्रपोज मात्रै छ र हाम्रो जुन इभन नम्बर सेमेस्टर हुन्छ त्यो चाहिँ जनरली 4 मन्थको हुन्छ, त्यसैले हामीले त्यसमा त्यति धेरै इभेन्टहरू गर्न टाइम हुँदैन। सो त्यसमा चाहिँ एउटा इन्ट्रा कलेज फुटसल हुन्छ जुन चाहिँ सेमेस्टर सेमेस्टर वाइज हुन्छ भने एउटा स्पोर्ट्स टुर्नामेन्ट हुन्छ। सो यो चाहिँ हाम्रो 2081 को स्पोर्ट्स सोडाउनको हाइलाइट, जुन चाहिँ स्पोर्ट्स विकले पनि चिनिन्छ। सो हाम्रो स्पोर्ट्स विकमा चाहिँ जनरली अलमोस्ट 15वटा इभेन्ट्स हुन्छ, 15वटा इभेन्ट्समा जुनमा पनि पार्टिसिपेट गर्न पाउँछ, आफ्नो सेमेस्टरलाई रिप्रेजेन्ट गरेर पार्टिसिपेट हुनुपर्छ यो इभेन्टमा चाहिँ। ई स्पोर्ट्स चाहिँ हाम्रो केही टेक्निकल एरर्सले गर्दाखेरि हामीले यो सेमेस्टरमा गराउन पाएनौँ, तर नेक्स्ट सेमेस्टरमा चाहिँ हामीले ई स्पोर्ट्सलाई अझ गेमहरू एडिसन गरेर एकदम राम्रो बनाउने प्लान गरेका छौँ। So this is our Instagram.
अब केही स्पोर्ट्स क्लबमा जोइन हुन मन छ अर स्पोर्ट्स क्लबबाट केही अपडेट्सहरू चाहियो, केही इभेन्ट्सहरू थप्नु पऱ्यो भने you can simply go through our Instagram. अनि हाम्रो लिङ्क छ एउटा, त्यहाँ कमेन्टहरू हाल्न मिल्छ त्यहाँ चाहिँ। अनि त्यो कमेन्टको थ्रु चाहिँ हामीले सजेसन लिएर हामीले डिफ्रेन्ट अपडेट्सहरू गर्नेदेखि लिएर हामीले स्पोर्ट्सको सबै इभेन्टहरूलाई कसरी अप्टिमाइज गर्ने सबै कुराहरू चाहिँ त्यसबाट गरिरहेको हुन्छ। 9 मेम्बर्समा रन गरिरहेको छौँ हामीले। अब 2 to 3 peoples मात्र नयाँ स्टुडेन्ट्सहरू हाल्छौँ।
Hello. Our honorable guest, faculty coordinator, newly enrolled students, first of all, warm welcome to Shubhashree College of Management. I'm Roshni Ghimire, a BBA student, and I'm currently in third semester. Today I'm here to talk about Leadership Club of Shubhashree College of Management. I'm the Vice President and I'm representing my club and my club members. Firstly, what is Leadership Club? It is a student-led group to help students build confidence, improve communication and leadership skills. Our club encourages teamwork, creative thinking and responsibility through different activities like group meetings, group discussions, events, etc. We aim to develop future leaders who can take initiative, make decisions, and bring positive changes not only inside the college but outside as well. अनि अब अपकमिङ एक्टिभिटिजमा चाहिँ लिडरसिप क्लबमा अब हामीले पडकास्ट सिरिजलाई नै फोकस गरिरहेको छौँ। हामीले पडकास्ट सिरिज चाहिँ कन्टिन्युस गर्ने नै छौँ। त्यस्तै अर्को स्पार्क लिडरसिप फेस्ट भनेर चाहिँ हामीले एउटा अप्रोच आइडिया मात्र हो, यो चाहिँ प्रपोजल चाहिँ राखेको छौँ, तर अब अपकमिङ एक्टिभिटीमा यो लिडरसिप लेड एक्टिभिटी हो। सो अहिलेको लागि चाहिँ यति नै हो लिडरसिप क्लब।
A warm welcome to you all new faces joining our college. So I feel very happy to see you here. So अब धेरै ढिला नगरी आफ्नो अब स्लाइडहरू देखाउँदै गर्छु ल। अब हजुरले हेर्न सक्नुहुन्छ कम्युनिटी क्लब भनेको के हो त। हजुरलाई अलिअलि आइडिया त होला नि कम्युनिटी क्लब भनेको के हो जस्तो पनि लाग्छ होला। हजुरलाई थाहा छ कसैलाई कम्युनिटी क्लब भनेको के होला? Are you interested in social activities? So हजुरहरूले जसरी पनि हामीमा पार्ट हुनु पर्यो, as a part of community club हुनै पर्यो है। मेकिङ डिफरेन्स हामी कलेजमा होस् या आउटसाइड the college होस्, हामीले धेरै एक्टिभिटिजहरू, सोसल एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ। हामीले आफ्नै कलेजमा पनि सोसल एक्टिभिटिजहरू पनि ल्याउने काम गर्छौँ, कन्डक्ट गर्छौँ र सक्सेसफुली हामीले लास्ट 2 इयरदेखि चाहिँ जोइन गरेको मैले 2 इयर्स भयो। 2 इयर्सदेखि चाहिँ हामीले धेरै प्रोग्राम जस्तै हेल्थ क्याम्प प्रोग्राम गऱ्यौँ अनि बाहिर त्यो त इनसाइड कलेज नै भयो, आउटसाइड the college हामीले धेरै एक्टिभिटिजहरू पनि गऱ्यौँ, जस्तै स्टेसनरी डिस्ट्रिब्युसनहरू गऱ्यौँ for the children, for their education. So हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ our success प्रोग्रामहरू। इनसाइड नै कलेज थियो हामीले जुन अर्गनाइज गरेको, त्यसमा चाहिँ हेल्थ क्याम्पमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ हामीले फ्रीमा अब I checkup, teeth checkup भयो, हाम्रो स्किन चेकअपहरू, धेरै अरू सर्भिस हेल्थ सर्भिसेसहरू पनि हामीले। र अर्को त्यसमा चाहिँ छ अब सेकेन्ड फिगरमा चाहिँ हामीले देख्न सक्छौँ टिथ चेकअप भइरहेछ, I checkup भइरहेछ, अरू पनि त्यो चाहिँ।
Is learning. This machine is learning. Okay? I'm calling you the machine. I beg your pardon, but I'm
थोरै बोल्छु म, होइन? अब बाद बाँकी तपाईँहरूलाई पहिलाको कुनै गर्दै आइराख्नु भएको छ भने प्लस टूहरूमा भन्छौँ, होइन? र 6 मन्थ पुग्न गएन भनेर भन्छ, होइन? त्यस कारणले चाहिँ 6 मन्थको सेमेस्टर भन्छन्, तर 6 मन्थभित्र त्यही अनुसारले चाहिँ स्मुथली जान्छ। तपाईँको 1 रुपियाँ पनि तपाईँको।
सन्डे टु फ्राइडे 6:45देखि 3 बजीसम्म है। त्यस्तै स्याटरडे बिदा भएको कारणले हाम्रो लाइब्रेरी पनि बन्द हुन्छ। रेफरेन्स लिएर तपाईँको पनि हुन्छ, थेसिस हुन्छ, प्रोजेक्ट हुन्छ, त्योबाट तपाईँ।
सिक्नुभयो त? अब मेरो नाम भन्नुपर्दाखेरि चाहिँ म स्मृति तिवारी हो। मैले आँखा नलगाइकन भन्नुहोस् त, म कुरा याद छ। जुन चाहिँ हामीले उहाँहरूलाई गरेर केही टाइमसम्मको लागि उहाँहरूलाई एउटा प्लस पोइन्ट होस् कि उहाँहरूको लाइफ स्मुथली रन गर्न सक्ने त्यो एउटा उद्देश्य लिएर चाहिँ हामीले कम्युनिटी क्लबको थ्रुबाट यो प्रोग्राम गर्छौँ है। यो एभ्री इयर गर्छौँ। फेरि अर्को चाहिँ लिडरसिप क्लब। लिडरसिप क्लबमा के के प्रोग्राम थियो त? यस, राइट, पोडकास्ट। अरू के के थियो? के थियो लिडरसिप क्लब?
Orientation. I would like to thank you all our speakers.